खाएको भिडियोहरू मात्रै हेर्नुहुन्छ तपाईँले यार। गाह्रो छ यार, गाह्रो। पैसा पैसा चिलिम। मोमो हेर्नु न, मोमो यस्तो बवाल छ क्या यो। घुम घुम। नुडल पनि आइसक्यो हेर्नुहोस् होइन, बवाल छ नुडल चाहिँ। लट्ठीले खानु पनि गाह्रै छ क्या।
म पनि मोमो जस्तो भइसक्यो।
हेलो नमस्ते एन्ड लस्सो साथीभाइ, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आजको न्यू भ्लगमा तपाईँहरूलाई मैले welcome गरेँ। जो जो नयाँ हुनुहुन्छ पुरानो हुनुहुन्छ सबैजनालाई एकै मुष्टमा welcome गरेँ साथीभाइहरू। आजको भ्लग चाहिँ के रहेको छ भने हामी खाजा खाने टाइममा मोमो खाऊँ भने जस्तो भयो। मोमो खानलाई जान लाग्यो, दसैँ पनि लागिसक्यो। यतातिर हेर्नु न के के हो यो अग्रम बग्रम। ओहो हो हो, सामानहरू पनि बेच्न लागेको छ होइन। अनि अब भिडियोहरू पनि यस्तै यस्तै खाने टाइपको भिडियोहरू मात्रै आइरहेको छ। त्यही भिडियोहरू मात्रै तपाईँहरूले मन पराउनुहुन्छ। अरू भिडियो खासै राम्रो भएको छैन सिधै कुरो गर्दाखेरि होइन साथीहरू। अनि आज पनि मोमो र के के हुन्छ, एउटा ठुलो दिदीको मोमो पसल भन्ने छ माथि, ए मोटी दिदीको, खालि ठुलो दिदी भन्छ, मोटी दिदीको मोमो पसल भन्ने माथि छ। त्यहाँ उहाँ अगाडि माथि हामी त्यहीँ गएर चाहिँ खान्छौँ। अब यसो के के हुन्छ, मोमो पनि बवाल छ कि त्यहाँको पनि। अब हेर्दै जाउँ है त साथीहरू ल। यतातिर पनि फेरि दसैँको माहौल भइरहेछ। यो बिजेश्वरी मन्दिरको नजिक नजिक चाहिँ हेर्नु न, यहाँ पुरै कपडाहरू घर नजिकै आइसक्यो बजारहरू चाहिँ यस्तो। यो बिजेश्वरी मन्दिरनिर चाहिँ होइन यस्तो बजार लागिसकेको छ, दसैँ लाएर हो कि सधैँ हुन्छ हुन त यहाँ चाहिँ अलिकति। अनि आजको भ्लग चाहिँ फुल भिडियो हेरिदिनु होला, किनभने साथीभाइहरू धेरै गाह्रो छ युट्युबमा पनि होइन, बनाएर हुन्छ। अब टाइम वेस्ट त्यतिकै, अब मेहनत पनि धेरै लागिरहेको हुन्छ साथीहरू। भिडियो एडिट गर्दाखेरि यताउता गर्दा एकदमै गाह्रो छ क्या होइन। पहिला पहिला अब कस्तो लाग्थ्यो भने अब गर्न सकिन्छ यताउता भन्छ, अब भिडियो एडिट गर्नु पऱ्यो राति होइन। ग्याप हुनुको कारण चाहिँ साथीभाइहरू कहिलेकाहीँ म कस्तो हुन्छ भने अलिकति बिरामी पनि छ कि पहिला जस्तो छैन, त्यही भएर चाहिँ म अलिकति टाउको दुख्ने के के भइरहेको हुन्छ, त्यही भएर चाहिँ भिडियोहरू ग्याप भइरहेको हुन्छ साथीभाइहरू होइन। अझै पनि खै कभरै रिकभर राम्रोसँग भएको छैन क्या, त्यही भएर चाहिँ भिडियो अलिकति लेट के अरे लेट लेट आउनु थालेको साथीहरू। डेली भ्लग बनाऊ भने साथीहरू होइन अलिक सकेको छैन क्या, त्यसको लागि I'm sorry भन्न चाहन्छु साथीहरू। पार्क पनि नजिक नजिकै छ कि हाम्रो चाहिँ, एक्सर्साइज यताउता गर्नलाई चाहिँ ठिकै छ भनौँ न। अनि अब भोक पनि लाग्यो, बेलुकाको खाना पनि त्यही मोमो हो खाइदिउँ भनेर यसो खाएको भिडियोहरू मात्रै हेर्नुहुन्छ तपाईँले यार। गाह्रो छ यार, गाह्रो। पैसा पैसा चिलिम होइन, केटाहरूको यहाँ भइरह होला गेम। फेरि रोजनले पनि अब भन्नु पऱ्यो नि, खतरा भइरहेको छ फेरि। खेलाडीहरूको यहाँ बवाल हुन्छ फेरि। अनि भुबिनको हालखबर के छ यार? भुबिन?
राम्रै छ।
हेन्चे गरम। ए बुझिहाल्छ यार भुबिनले पनि यार, त्यो स्यालै स्याल छ नि सबैजना होइन। किन लुक्यो यार?
Hello everyone, please subscribe to our channel and support us. आज चाहिँ हामी मोमो खान गइरहेको।
म पनि मोमो जस्तै भइसक्यो भने।
म पनि मोमो जस्तो भइसक्यो।
अब भुबिन नै मैले ज्यान घटाउनु पर्ने हुन्छ दसैँपछिदेखि चाहिँ होइन, होइन भुबिन? दस। अब हामी चाहिँ मोमो खाने ठाउँतिर आइपुग्नु लागिसक्यो अरे। दिउँसो त लास्टै ब्याग हुन्छ त्यहाँ पनि।
त्यही भएर चाहिँ बेलुका बेलुका आएको, बेलुकाको खाना पनि त्यही होइन। अब खर्च हुन्छ नि त साथीहरू, खाना पनि खानु पऱ्यो, फेरि मोमो पनि खानु पऱ्यो। भनेपछि त अब खर्च डबल हुने भयो। डबल भइसकेपछि दिमाग लाग्यो साथीहरू, मैले चाहिँ टक्क लगाएर मोमो खाने त्यही बेलुकालै खाना त्यही होइन। सबै यहाँ भिडियो नै फेरि अब खाएको मात्र मन पराउनुहुन्छ तपाईँहरूले, यता उता अलिअलि भइरहेको त छैन, भ्युज स्युज भ्यू चाहिँ छैन, भ्युज छैन। तपाईँहरू मेरो युट्युबलाई यसो माया गरेर सब्सक्राइब लाइक सेयर गरिदिनु होला। अनसब्सक्राइबरहरूले धेरै हेर्नुहुन्छ, प्लिज सब्सक्राइब र लाइक सेयर कमेन्ट गरिदिनु होला तपाईँहरूलाई। म त्यो चाहिँ तपाईँहरूलाई एकदम मनैदेखि रिक्वेस्ट गर्छु है साथीहरू, एकदम सपोर्ट दिनु पऱ्यो मलाई पनि, तपाईँहरूले हो साथ सपोर्ट दिने त। त्यही भएर तपाईँहरू सब्सक्राइब गर्नु भएको छैन भने मजाले सब्सक्राइब गरिदिनु होला साथीहरू। त्यस्तो त्यस्तै भिडियोहरू आउँछ बिस्तारै बिस्तारै, सिक्दैछु, बिरामी पनि छु साथीहरू, अहिले हिँड्न पनि गाह्रो हुन्छ कि मलाई, यता उता हिँडेँ यहाँसम्म आउन पनि कति गाह्रो हुन्छ। अहिले सास आएर फ्याँ फ्याँ भइसक्यो साथीहरू होइन। दसैँ लगाएर सपिङ गर्ने यता उता मान्छेहरू हिँडिरहेको छ। केराले किन झुन्डा होला यार, सधैँ केराले झुन्डाइरहेको हुन्छ। तपाईँहरूले कमेन्ट गर्नु त ल। यो साथीहरू यो मोती दिदीको मोमो पसल हो कि, खासमा मैले ठुल दिदी भनेको थिएँ, अस्ति पनि मैले सर्ट भिडियो हालेको चाहिँ थियो, तर यो मोती दिदीको मोमो पसल अब यसमै जाँदैछु हामी मोमो खानलाई होइन। के कस्तो हुन्छ हेर्दै जाउँ, अब भित्र खिच्न मिल्छ कि मिल्छ, हेर्दै जाउँ है साथीहरू। ल
मेरो अङ्कलको च्यानललाई लाइक सब्सक्राइब सपोर्ट गरिदिनु होला। तपाईँहरूले गरिरहनु भएको छ र 1K subscriber पुऱ्याइदिनु होला छिटै।
ह्याप्पी दसैँ पनि भन, दसैँ पनि लागिसक्यो, अब एडभान्समा ह्याप्पी दसैँ पनि भन।
दसैँ पनि लाग्छ यो।
हामी के खान आएको?
हामी मोमो खान आएको।
मान्छे मोमो जस्तो भइसक्यो होइन, अझै पनि प्राइस जारी छैन, डल्लै बनाउने अर्डर पनि भइसक्यो। मैले आज किमा नुडल खान्छु, जहिले मोमो मोमो भयो, अनि भतिजलाई चाहिँ मोमो अर्डर गरेर चाहिँ मोमो के कस्तो हुन्छ, किमा नुडल कस्तो हुन्छ भनेर तपाईँहरूलाई रिभ्यू सबै दिनेछु। अनि ट्याक्क है, ट्याक्क लगाएर सब्सक्राइब लाइक चाहिँ गर्नु पऱ्यो साथीहरू, अलिक सपोर्ट गर्नु पऱ्यो कि। अब दसैँ पनि लागिसक्यो, रमाइलो पनि गर्नु पर्ने छ होइन। यहाँ फेरि भिड भिड हुन्छ क्या। नुडल पनि आइसक्यो हेर्नुहोस् होइन, बवाल छ नुडल चाहिँ। किमा नुडल खान लगाएको चाहिँ मोमो धेरै भइसक्यो, मोमो मात्रै जान्थ्यो खाने, मोमो खाँदा खाँदा मोमो जस्तो भइसक्यो। आज चाहिँ मैले फेरि किमा नुडल ल्याइसक्यो होइन। भिडियो चाहिँ तपाईँहरू खालि खाएको भिडियो मात्रै मन पराउनुहुन्छ सबैजनाले, त्यही भएर आज चाहिँ किमा नुडल हेरौँ टेस्ट कस्तो छ, टेस्ट हेर्छु म। आज चिकन जहिले बफ खाएर पनि हुँदैन होइन साथीहरू, बवाल जस्तो लाग्छ, खसिहाल्यो यार, माया लाग्छ यार। भिडियो ज्याक भिडियोमा हेर्ने, तिमी यता हेर्ने, यस्तो बवाल छ होइन। म लट्ठी पनि चलाउँछु है कहिलेकाहीँ साथीहरू, ओहो यो लट्ठी पनि चलाउँछु है कहिलेकाहीँ चाहिँ म चाहिँ होइन, चलाउन आउँदैन त्यत्तिकै सिकेको यो अलिअलि, त्यसलाई चाहिँ बवाल लाग्छ यार। सस अलिकति पुगेन क्या हो, गोविन्द पनि खाने, सेयर गरेर खानु दुईजना होइन। मोमो पनि छ हाम्रो चाहिँ, अब किमा नुडल आइसक्यो, यो चाहिँ चिकन किमा नुडल। म एकचोटि ट्राई गर्छु है त साथीहरू, मोमो पनि आउँदैछ, मोमो पनि देखाउँछु म तपाईँहरूलाई। किमा नुडलको स्मेल चाहिँ बवाल आइरहेछ, स्मेल चाहिँ राम्रो छ, हेर्दाखेरि पनि राम्रै छ। हेरौँ, अस्ति यस्तो चाहिँ मैले बफ खान्थेँ, आज चाहिँ चिकन खान लाग्यो। ल क्लिक गर त, मोमो हेर्नु न, मोमो यस्तो बवाल छ क्या, घुम घुम।
अचार हेर्नु, अचार यस्तो छ कि पिरोहरू हाल्नु यहाँ चाहिँ
यो पिरो?
धेरै नहाल्ने पिरो। यो भेनेगर भयो। यहाँ किमा हेर न, किमा यस्तो बवाल छ कि किमा पनि बवाल छ है। मोमोको किमामा चाहिँ सबै मिलाएको छ कि किमा चाहिँ सही खानु पर्ने हुन्छ। ऊ कहाँ छ? भुबिनले चाहिँ सुरु गरिसक्यो होइन। ल चरप चरप खानु हाल्दै खायो भने त। हो, हाल्दै हो। कस्तो छ?
दामी।
दामी छ। अचार पनि फेरि यसको यहाँको चाहिँ बवाल छ कि झोलवाला अचार हो होइन। मेरो चाहिँ नुडल। म चाहिँ नुडल खान सुरु गरिसकेको होइन। लट्ठीले खानु पनि गाह्रै छ क्या।
मोमो आएको है।
बवाल छ। मैले ठ्याक्क मुखमा हालेको नजिक नजिक ल है ल।
ल।
बवाल। नुडल चाहिँ एकदम मिठो छ होइन। बौद्धतिर मात्रै मिठो हुन्छ भन्छ, तर यहाँ पनि मिठो छ। मैले चाहिँ प्रायः बफ खाइरहन्छ, अझ चिकन खाएको यो नुडल चाहिँ सही छ। पिरो पनि ठ्याक्क मिलाएको छ स्पाइसी। तर यसमा यो गेडागुडी बदामहरू के हुन्छ त्यो चाहिँ अझै छैन कि अरे त्यस्तो लाग्यो। चिप्लिन्छ यहाँ। म पनि मोमो पनि यसो ट्राई गरौँ भनेर त्यसरी मिक्स गरेर खायो भने बवाल हुन्छ फेरि। मिठो मिठो भएर।
यहाँको मोमो एकदमै मिठो मिठो छ।
अलि राम्रोसँग गर न।
यहाँको मोमो एकदम मिठो मिठो छ।
सिधा जस्तो कि। मिक्स गर्नुपर्छ। यो त मासु र भात खाएको जस्तो भयो साला। अब खाएको भिडियो मात्रै राम्रो छ, हेर्नुहुन्छ सबैजनाले। अब के खानु पऱ्यो होइन। त्यो लट्ठी पनि के भयो यार, चिप्लिन्छ त। मोमो खाने? फोक्सो खाउँ, फोक्सो आलु चप खानु पऱ्यो, मिठो नि। गाइस, हामी चाहिँ मोमो अनि किमा रोल खाइसकेपछि बाहिर निस्क्यो। अब भुवेनले यहाँ भित्र के अरे भिडियो खिचेन, त्यो बनाइरहेको यताउता गरेर भनेको पुरै रिसाएर मान्छे बम भयो होइन साथीभाइहरू। गाइस, अब के गरौँ त सर? किन रिसायो र?
ल पिरो हेरेर हुन्छ,
पिरो भएको यस्तो हुन्छ त, त्यत्तिकै रिसाउँछ। मैले त के भने हो र यार, त्यहाँभित्र यसो गएर भिडियो सिडियो बनाऊ, के अरे त्यहाँ खिचेको बनाइरहेको खिचौँ भनेको त सर मैले, अरू के भने हो र? अनि नरिसाउ नि यार, किन रिसाउ?
रिसाइ छैन,
अहिले राम्रोसँग के कुरा नाक कुरा फेरि पुगेन? ल गाइस, यहाँ माछा मरिसकेछ पुरै। अब भुविन म चाहिँ चट्ट लाएर खाइयो होइन, मिठो लाग्यो लागेन भने राम्रोसँग भन नि यार, नरिसाउ न।
मिठो लाग्यो,
मिठो लाग्यो लागेन भनेको?
लाग्यो, मोमो मिठै थियो।
ए चाउमिन के अरे त्यो किमा रोल दिएन भनेर रिसाएछ भुविन, मैले थाहा भइसक्यो।
ल
हो रहेछ यार, ठिक्कै यार, मैले बिर्सेछु, मैले त्यही के अरे किमा रोल दिन बिर्सेछु होइन, त्यही भएर सोल्टी रिसाएछ, मलाई थाहा भयो।
कहाँ जानु, बाटो यहाँ हो। ल ल हावा हान्छ फेरि।
यार मैले मात्रै गम गम खाइदिएको त्यो फेरि त्यो किमा नुडल चाहिँ होइन, भुविनलाई चाहिँ दिएको थिएन, त्यही भएर रिसाएछ सोल्टी चाहिँ। मैले कुरो यसो बुझेँ होइन।
होइन,
अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने भिडियोलाई हेर्नुहुन्छ तपाईँहरूले, अब सब्सक्राइब गर्नुहुन्न, सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो साथीहरू। गाइस यार, हामी चाहिँ यहाँ भिडियो के अरे खानासाना खाएर यतातिर आएको होइन। यो भुविन रिसाएर चाहिँ एकदम, भुविन रिसाएर चाहिँ झ्याउ लाग्यो, आज बोर लाग्यो मलाई। के हो के हो यार, भौरे रिसाउँछ त्यत्तिकै माको किन रिसायो साथीभाइहरू? अब अघि हेर्नु नि त्यहाँ खाँदा खाँदै अब भिडियो सिडियो बनाऊ, राम्रोसँग बनाऊ दुईजना मिलेर भनेर सल्लाह गरेर आयो। अहिले पुरै रिसाएर यस्तो बम भएर किन रिसायो भनेर ल खासमा यहाँ स्पष्ट पार्नु पऱ्यो नि।
रिसाएकै छैन।
रिसा नरिसाएपछि ए हुन्छ त नि,
ल खै यहाँ रिसाएकै छैन, अनि त्यसपछि रिसायो भन्छ, अनि
अनि पुरै भिडियो कसरी रिसाएको छैन, रिसाएको छैन भनेर राम्रोसँग भन त, फेसले थाहा हुँदैन पुरै।
रिसाएकै छैन। ल
अनि के चाहिँ भिडियो बनाउन आएँ यसो भित्र गएर भनेको मैले चाहिँ साथीभाइहरू होइन, त्यहाँ गएर भित्र यसो के अरे मैले चाहिँ भिडियो बनाउन माथि भित्रतिर गएर यसो त्यो बनाएर पनि भने, अनि राम्रोसँग भिडियो बनाउनुपर्छ, अब त्यत्रो खर्च पनि हुन्छ यताउता भनेको, उता फेसमा रिसाएर वे हुन्छ बा, होइन ल हेर त ल कस्तो होइन, फेसले थाहा हुँदैन रिसाएर नरिसाएको।
होइन,
मान्छेलाई दर्शकबिनहरूले पनि देख्न सक्नुहुन्छ रिसाएको र नरिसाएको होइन। पुरै यार रिसाएर हिँड्छ मान्छे त बा, तरिका हो त यो, के भन्ने यार। ल ल रिसाएको छैन भनेर राम्रोसँग भन त ल, म चाहिँ रिसाएको छैन भनेर यार रोकेर भन।
म चाहिँ रिसाएकै छैन। के
अरे राम्रोसँग भन न,
म रिसाएकै छैन,
कसम
कसम
हो होइन?
हो।
ल के अरे मेरो हाम्रो युट्युब फ्यामिलीले राम्रोसँग भन,
हाम्रो युट्युब फ्यामिलीलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला।
म पनि रिसाएको छैन भन
म नि रिसाएको छैन, सेयर पनि गरिदिनु होला अरू साथीहरूसँग।
गाइस, स्योर होइन रिसाएको छैन नि?
छैन।
ल ठिक छ, रिसाएको छैन त अब मिल्नुपर्छ दुईजना होइन। अघि चाहिँ रिसाएर पुरै झ्याम भइसकेको थियो सोल्टी, अनि अब त्यही हो होइन, रिसाउँदै फकाउँदै गर्नुपर्छ केटाहरूलाई। ल अब हाम्रो भ्लग चाहिँ यतातिर इन्ड गर्नुपर्छ साथीहरू।
खाइयो आज, नेक्स्ट टाइम पनि भेटौँला है त साथीहरू। ल बाई बाई गरेँ।
Bye.
Bye bye.